धितोको कुरा आइहाल्छ हैन, जमिन नहुनेले के धितो राख्ने र लोन लिएर व्यावसायिक खेती गर्ने। अनि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो सन्दर्भमा ती किसानहरूलाई हामीले लोन दिने अर्को प्रक्रियाको खोजी गर्नुपर्छ जस्तो लाग्छ। नयाँ तरिका टेक्निक के हुन सक्छ, त्यसमा चाहिँ म अलमलमा छु। र अब मलाई यो भन्सारसँग सम्बन्धित पनि एउटा विषय गर्न मन लागेको कुरा, म चाहिँ एउटा जिम्मेवार व्यक्तिसँग छलफल गरेँ कि म त्यो हाउसमा बोलेको पनि होइन, भन्सारको जहाँ भन्सार छ त्यहाँ चाहिँ क्वारेन्टाइन राखौँ होइन, प्लान्टेन के अरे प्लान्ट क्वारेन्टाइन, त्यसपछि देखि लिएर पशुपन्छी लगायत होइन जम्मै त्यो राख्नुपर्छ भन्सार भएको ठाउँमा, नत्र त्यसको कामै छैन भन्ने विषय मैले हाउसमा पनि बोलेको थिएँ एक दुईचोटि। त्यसपछि यो विषयमा मैले एकजना जिम्मेवारै मान्छेसँग छलफल गर्दाखेरि त्यो त नेपाललाई घाटा छ भन्ने विषय गर्नुभयो कि म अलिकति कन्फ्युज भएको छु अहिले, त्यो के गर्ने होइन। यो भन्सारबारे जस्तै गत वर्ष यो हाम्रो नेपाललाई पुग्ने उत्पादन गऱ्यो भने अब विदेश पठाएर आम्दानी इन्कम हुने त्यो आफ्नो ठाउँमा छ, तर नेपालले आयात नै गर्छ होइन। आयात गर्दा पनि त्यो इन्ट्री भएर आएको देखिएन क्या धेरै जस्तो होइन, अभाव पनि सुनिएन तर इन्ट्री भएर आएको पनि देखिएन। त्यसो भए के भइरहेछ त नेपालमा, चोरी पैठारी भइरहेछ भन्ने त्यो पुष्टि हो जस्तो लाग्छ होइन। त्यो गर्दा एकातिर राज्यलाई घाटा होइन, त्यसपछि अब जस्तै मेरो घर कैलालीमा त्यो टिकापुरमा त्यहाँ करिब 500-600 हेक्टर टिकापुरमा मात्र केरा खेती हुन्छ। अहिले त्यहाँ धेरै किसानहरू मास्ने प्रक्रियामा जाँदै हुनुहुन्छ।
किसान परिचय पत्रमा हामी एकदम जोगिनु पर्ने छ र सँगसँगै यो कर्मचारीहरू चाहिँ कम भए देश सङ्घीय संरचना गइसकेपछि प्रदेश र स्थानीय तहमा चाहिँ जान पर्ने यहाँ कम भयो भन्ने कुरा छ र कर्मचारीहरूले बिदा लिएर, शैक्षिक बिदा लिएर पढ्न जाने कुरा चाहिँ धेरै छ। त्यो कुरालाई पढ्नु हुँदैन भन्ने कुरा होइन, हामीले पढ्न पाएनौँ पढ्नु हुँदैन भन्ने कुरा होइन, तर के हो भने काम नै बाँकी राखेर त्यहाँ चाहिँ खाली नै हुने गरी शैक्षिक बिदा लिएर चाहिँ विदेश पढ्न जाने अथवा नेपालमै बसेर पढ्ने, उनले अरू काम गरिरहने चाहिँ बढी छ। मेरो पनि केही केही साथीहरूसँग कुरा हुन्छ, म त 2 वर्षको बिदा लिएर पढ्न आएको, 3 वर्षको बिदा लिएर पढ्न आएको, तपाईँहरू विदेश घुम्न आउने घुमाउँछौ नि भन्नुहुन्छ उहाँहरूले। त्यसैले यो कर्मचारीको केसमा शैक्षिक बिदा लिएर पढ्न जानेहरूसँग चाहिँ मन्त्रालयले बढी विचार गर्नुपर्छ। र अर्को यो बाँझो जमिनको कुरा छ, फेरि पनि मैले के जोडेँ भने भूमि सुधार मन्त्रालय र कृषि मन्त्रालयको समन्वय चाहिन्छ। किनभने तपाईँले भूपयोग सम्बन्धी ऐन नीति नियमावलीमा हेर्नु भने 2 वर्षभन्दा बढी जग्गा बाँझो राख्न नपाउने भन्ने एकातिर छ, अर्कोतिर पहाडमा र हिमालमा जाने हो भनेदेखि चाहिँ जम्मै जग्गाहरू बाँझो छ। अब चाहिँ स्थानीय तह कृषि मन्त्रालय र भूमि सुधार मन्त्रालयको समन्वयमा 2 वर्षभन्दा बढी बाँझो राख्नेलाई त कारवाही पनि गर्नु पर्यो नि त। हामी युरोप अमेरिकाको कुरा गर्छौँ, त्यहाँ पनि त जग्गा बाँझो राख्ने, खेती नगर्नेलाई त कारवाही गर्ने चलन हुन्छ नि त, सुविधा नदिने कुरा हुन्छ। त्यस कारणले मन्त्रालयले त्यो कुरालाई अगाडि बढाउँ।
यहाँ वैदेशिक लगानी भनेर पनि अब हाम्रो यो उसमा के अरे पहिलो शीर्षकमै यहाँ आएको छ, वैदेशिक सहयोग सञ्चालन आयोजनाको जम्मा बजेट भनेर यहाँ पनि अब हामीले छुट्याएको छौँ। तर यहाँ पनि के भइरहेको छ भने हुन त अब यहाँ अघि हाम्रो यहाँ कृषकहरू पनि हुनुहुन्छ, उहाँहरूले विदेशमा गएर विभिन्न खालको चाहिँ सिकेर आफ्नो प्राइभेट लगानी गरेर देशमा केही नयाँ कृषिमा चाहिँ आफ्नो जीवन अथवा चाहिँ राज्यलाई केही न केही चाहिँ उत्पादन गरौँ अथवा चाहिँ सहयोग गरौँ भनेर उहाँहरू आउनु भएको छ भने यहाँ कस्तो भने यो थुप्रै खालको यो वैदेशिक लगानी भनौँ अथवा चाहिँ यो एनजिओ अन्तर्गतका थुप्रै बजेटहरू आइरहेछ र उसको प्रणाली वितरण प्रणालीहरू हेऱ्यो भने सायद हामीसँग चाहिँ तपाईँको जोइन गर्ने र जोइन गरिसकेपछि के भने त्यसको श्रेय कसले लिने त? त्यो संस्थाले लिने कि कुनै विभागले लिने कि हाम्रो मन्त्रालयले लिने कि, यो चाहिँ भने छुट्याउनै नसक्ने त्यो खालको एउटा प्रणाली छ। त्यसो हुँदाखेरि यस्तो खालको चाहिँ थुप्रै चाहिँ दोहोरो अर्थ लाग्ने र त्यसको रेस्पोन्स लिन नसक्ने काम हामी किन गर्छौँ? यदि हामी मन्त्रालयले जो 32वटा हामीले 34वटा जो ड्रेस बनाएको छ त्यो ड्रेस मध्येमा अब हामीले के के काम चाहिँ जिम्मा लिने त? भनेपछि त्यो कामको ठोस र मूर्त ढङ्गले हाम्रो सङ्घले मात्रै जिम्मा लिने कति, अनि प्रदेशले लिने कति र स्थानीयले लिने कति, यसको चाहिँ ठ्याक्कै छुट्याउनु पर्यो। नत्र भने यहाँ चाहिँ कस्तो भने माथिले र तलको रोल एउटै भयो, एउटै रोल भइसके पछाडि अब हामी मान्नेहरूको खासै कामै देखिँदैन हैन। त्यसको जस कसले लिइरहेछ भन्दा तल लिइरहेछ।
हैन। भनेपछि मुख्य त हामीले जसले नि भन्दा पहिलो कुरो त नीति बनाउने कुरा हो, हैन। नीति बनाइसकेपछि हामीले केही फ्रन्टहरू, केही विभागहरू छ, त्यसमा चाहिँ हामीले अलिक कडाइपूर्वक त्यसले हामीले लिड गर्न सक्यो भने मलाई लाग्छ साँच्चीकै हामीले एउटा परिणाममुखी ठ्याक्कै एक्ज्याक्टली चाहिँ त्यसको डाटा के हो भन्ने कुरा चाहिँ हामीले त्यो देखाउन सक्छौँ। त्यो देखाउनको लागि पनि हाम्रो यो कृषि तथा पशुपक्षी मन्त्रालयले पनि अलिकति चाहिँ आफूले जस पाउने गरी र ठ्याक्कै एकाङ्की डाटा बुझाउने गरी जान सक्यो भने हाम्रो यति बजेटले हामीले यति गऱ्यौँ भनेर त्यसको खालको एउटा चाहिँ डाटाहरू बुझाउन सक्यो भने मलाई लाग्छ यो बार बार हामीले यो कुराहरू उठाइराख्नु नपर्ने स्थिति आउन सक्छ।